डिफ्रेन्ट खालको एनर्जी फिल भइरहेको थियो। अनि भजन कीर्तनमा डान्स गर्दाखेरि त झनै डिफ्रेन्ट एनर्जी, डिफ्रेन्ट एनर्जी। प्रणाम, मेरो नाम देव अमृता। आज चाहिँ हामी यहाँ धानको ओशो आश्रममा आइरहेको छौँ। आज चाहिँ स्याटरडे, एभ्री मन्थको लास्ट स्याटरडे चाहिँ यहाँनिर वान डे शिविर हुने गरेको छ। अनि आज चाहिँ हामीले पनि पार्टिसिपेट गरेका थियौँ। अनि आजको experience, it was very powerful. सबै सन्यासीहरूसँग एकजुट भएर यसरी साधना गरिराख्दाखेरि चाहिँ आज एकदमै एनर्जी धेरै नै पावरफुल भयो। घरमा बसेर एक्लै गरिरहेको भन्दा चाहिँ यसरी सङ्घमा भेला भएर गर्दा चाहिँ एकदमै रमाइलो हुँदो रहेछ। बिहान डाइनामिक गर्दाखेरि पनि एकदमै मजा आयो। त्यो क्याथार्सिसमा पनि मजाले भावहरू निस्किरहेको थियो। मन्त्र उच्चारण गर्दाखेरि पनि धेरै नै आनन्द, भित्रैदेखि कस्तो डिफ्रेन्ट खालको एनर्जी फिल भइरहेको थियो। अनि त्यो सकिसकेपछि हाम्रो डान्स, कीर्तन मनाएको थियौँ, उत्सव मनाएको थियौँ। अनि त्यो गर्दाखेरि पनि कस्तो आनन्द भइरहेको थियो, पुरा फुल्ली विचार नआइकन कस्तो मजाले डान्स गर्नु पाइरहेको थियो। आफैलाई नै भित्रदेखि कति आनन्द आइरहेको थियो। त्यो मान्छेहरूले हामीले चाहिँ अब त्यो जोयफुल हुनु बिर्सिसकेको हुन्छौँ। प्रेजेन्ट मोमेन्टमा हामीहरू बाँचेकै हुन्नौँ, के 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 थट्सहरू आइरहेको हुन्छ। तर यसरी आफू जोयफुल हुनु छ भने केही न केही एक्टिभिटिजहरू केही न केही गरिराख्नुपर्छ। अनि डान्स चाहिँ एकदमै जसले पनि जहाँ पनि जे सेलिब्रेसनमा पनि डान्स चाहिँ गरि नै रहेको हुन्छ। अनि यो यसरी यो सन्यासीहरूले गरेको डान्स, यो भजन कीर्तनमा डान्स गर्दाखेरि त झनै डिफ्रेन्ट एनर्जी, डिफ्रेन्ट एनर्जी, कति पोजिटिभ एनर्जी, भाइब्स, एभ्रिथिङ, कति राम्रो आनन्द हुने।